आँखालाई छेक्यो जालले, जल्न जल्न भन्दा पनि लान्छ कालले। संसार हेर्ने आँखालाई छेक्यो जालले, लड्न जान्न भन्दा पनि लान्छ कालले। ए बाँसुरीको धुन।
सञ्जय उवाच एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तपः न योत्स्यामि गोविन्दमुक्त्वा तूष्णीं बभूवः। सञ्जय उवाच, सञ्जयले भने, एवं यस प्रकार, उक्त्वा भनेर, ऋषिकेशम इन्द्रियका स्वामी कृष्णलाई, गुडाकेशा अज्ञानलाई दमन गर्ने अर्जुनले, परन्तप शत्रुहरूको दमन गर्ने, नयोत्स्या लडाईँ गर्दिन, इति यस प्रकार, गोविन्दम इन्द्रियहरूलाई आनन्द प्रदान गर्ने श्री कृष्णसँग, उक्त्वा भनेर, तुष्णिम चुपचाप, बभूव भए, ह निश्चय नै। सञ्जयले भने, यदि यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले भगवान श्री कृष्णसँग गोविन्द म लडाईँ गर्दिन भनेर चुप लागेर बसे। तात्पर्य, अर्जुन युद्ध गर्न गइरहेका छैनन्, बरु युद्धभूमि परित्याग गरेर भिक्षावृत्ति अँगाल्न लागिरहेका छन् भन्ने कुराको जानकारी पाएर धृतराष्ट्रलाई निकै प्रसन्नताको अनुभव भएको हुनुपर्दछ। तर सञ्जयले अर्जुन परन्तप हुन्, उनी शत्रुहरूलाई मार्न निपुण छन् भन्ने कुरा गरिदिएर उनलाई फेरि निराश बनाइदिए। अर्जुन केही समयका लागि पारिवारिक स्नेहका कारणले उत्पन्न शोकबाट अभिभूत भए पनि उनी शिष्य बनेर परम गुरु भगवान श्री कृष्णका कारणमा परेका छन्। यसले के देखाउँछ? उनी पारिवारिक स्नेहबाट उत्पन्न शोकबाट छिट्टै नै मुक्त हुन्छन् र आत्मसाक्षात्कारको पूर्ण ज्ञान वा कृष्ण भावनाबाट प्रदीप्त भएर अवश्य लडाईँ गर्नेछन्। यसरी भगवान कृष्ण श्री कृष्णबाट शिक्षित भएर अत्यन्त अन्त्यमा अर्जुनले लडाईँ गर्नेछन् भन्ने कुराले धृतराष्ट्रको खुसिया समाप्त हुनेछ।